यसरी क्याच गरेर देखाउनु ल भिडियोबाट ल।
ल ओके।
सबैलाई नमस्कार, म बुद्धि चामी राई, उदयपुर जिल्लाको सदरमुकाम गाइडबाट पत्रकारिता गर्छु, प्लस सामाजिक अभियानमा दुःख पीडा परेका विपन्न परेका मान्छे गर्छु। मेरो मान्यता भनेको आर्थिक विपन्न भएका मानिस या आय आर्जन नभएका, आय आर्जन कम भएका र विपन्न मान्छेहरूले पनि स्वास्थ्य उपचार पाउनुपर्छ र त्यो स्वास्थ्य उपचार गर्नको लागि हामीसँग पैसा छैन भने हामीले बाँच्न पाउनुपर्छ, हामी बाँच्नुपर्छ भन्छ। यही अभियान अन्तर्गत तिरुवा नगरपालिका वार्ड नम्बर 11, तिरुवा नगरपालिका वार्ड नम्बर 11 भुस्ने निवासी 38 वर्षीय सुस्मिता राई परिवार हुन्छ र उहाँको श्रीमान हुन्छ किन सन्तोष परियार हुन्छ।
सन्तोष परियार।
उहाँहरू श्रीमान श्रीमती र उहाँहरूको 14 वर्षको छोरा 8 कक्षामा पढ्दैछन् तिरुवा मावि र 11 वर्षको छोरी चाहिँ तिरुवा माविमा 4मा पढ्दैछन् र उहाँहरूको यो स्तन क्यान्सर, देब्रे स्तन क्यान्सर भएको हुनाले निकै जटिल भएको। योभन्दा अगाडि तिरुवा नगरपालिकाले 1 लाख रुपियाँको त्यो प्रपोजल पत्र के अरे छुट विपन्न पत्र दिएको छ र उहाँलाई अहिले सरकारले मासिक रूपमा 5,000 दिने पनि दिएछ।
विपन्न छ।
विगत कति महिनादेखि दिएछ?
यो विगत तपाईँलाई 3 महिना भयो।
3 महिनादेखि दिइरहेछ। र उहाँहरूको अहिले अवस्था चाहिँ त्यो 1 लाखको नगरपालिका दिएको कागज अनि यहाँको आफन्तले पठाएको 2 लाख के अरे अनि आफ्नो 1 लाखबाट करिब 4 लाख रुपियाँ खर्च भएर पनि उपचार थप प्लस गर्न नसकेपछि हामीले यो कुरा थाहा पायौँ र हामीले अभियान विभिन्न चलायौँ र हामीले अहिलेसम्म चलाएको अभियान अन्तर्गत उहाँ तिरुवा नगरपालिका वार्ड नम्बर 11 वासी र अर्को 11 तिरुवा नगरपालिका वार्ड नम्बर 15 खाबु छामलिङ निवासी 26 वर्षको उमेरमै 4 बच्चा छ।
हजुर
उहाँको नाम सावित्रा राई माझी हो, राईसँग विवाह गरेको। यो विषय भाइलाई पनि थाहा छ, सन्तोषलाई पनि थाहा छ।
हजुर हजुर हजुर
उहाँ भाइ र हामी सबै मिलेर दुईजना पैसा उठाइदियौँ र उहाँहरूलाई यसो गरेरखेरि जम्मा पैसा हामीले उहाँ तपाईँको लागि अहिलेसम्म आएको पैसा मैले रिसिभ गरेको पैसा 72,223 छ। उहाँको पहिलो चरणमा अहिले यो देब्रे स्तन काटेर फाल्नुपर्नेको लागि 70,000 आवश्यक थियो भन्ने थियो भाइ भने त्यही भएर हामी त्यही अलिक बढाउन सक्छ र म बाहेक भाइलाई पनि अलिअलि पैसा आएको छ विदेशबाट, अहिले त्यो पनि कुरा गरौँ ल।
हजुर आएको छ।
र अहिलेसम्मको हिसाब गर्दाखेरि हामीले त्यो ढाड भाँचिएको, मेरुदण्ड भाँचिएर उपचार गरेको खाबु छामलिङको बहिनीलाई हामीले संयुक्त उठाएको थियौँ र अस्तिसम्म भाग लागेको थियो।
हजुर हजुर सत्सङ्ग।
उहाँको सिरियस केस भए चाहिँ त्यसलाई रोकेर यता उठाएको छौँ। सावित्र राई माझीको लागि जो 26 वर्षको हुन्छ उहाँको मेरुदण्ड भाँच्यो, उहाँको लागि हामीले 22,147 उठाएका छौँ। त्यो पैसा पनि हामी हस्तान्तरण गरेका छौँ।
हजुर
अगाडि त्योभन्दा बढी उहाँलाई चाहिँ उपचार गरेर अहिले के अरे यो विश्रामको लागि राखेको छ र उहाँको चाहिँ अब त्यो मेरुदण्ड भाँचिएको छ, 6 महिना पछाडि अपग्रेड हुने भनेर डक्टरले अहिले रेस्ट टाइम दिएको हुनाले उसलाई त्यहाँ पेन्डिङ गरेर हामीले उहाँको केस अलिक जटिल भएको र उहाँ 2 दिनदेखि अलिकति भोमिटिङ गर्ने पनि अलिक बेहोस हुने पनि कार्यक्रम भएको हुनाले उहाँलाई अहिले हामीले तत्काल आज हिजो र आज यो सार्वजनिक बस नचलेको कारण अहिले पनि हामी बसमा गयौँ, गाडी कुनै पाउँदैन काठमाडौँ जाने, त्यसपछि उहाँलाई भरतपुर लानु भने हामीले तिरुवा नगरपालिका मेयर बसन्त बस्नेतलाई रिक्वेस्ट गऱ्यौँ, उपमेयर महेश रिक्वेस्ट गऱ्यौँ र अहिले हामीले तिरुवा नगरपालिकाको नगर अस्पताल देउरीको के अरे एम्बुलेन्स छ र त्यो एम्बुलेन्स हामीले माग गरेर तिरुवा नगरपालिकाले के अरे इन्धन दिएको छ, तेल दिएको छ।
एम्बुलेन्स।
त्योबाट हामीले ड्राइभरको नाम के भाइ तपाईँको?
ए याकुब मगर।
याकुब मगरलाई लिएर हामी जाँदैछौँ अहिले गाडीको। र अहिलेसम्मको यो हिसाब हेर्दाखेरि अहिलेसम्म उहाँको नाममा 72,223 आएको छ र यसमा अलिक ठुलो रकम दिनुहुने चाहिँ होइन, हामीले 5 रुपियाँसम्म उठाएको छौँ, किनभने उहाँहरूको लागि तपाईँहरूको लागि त अहिले त्यो 5 रुपियाँ पनि अमृतसर हो नि त।
अमृतै हो, अमृतै हो, ठिकै हो।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले करिब 400-500 जनालाई उठाएको छौँ, पैसा अलिक सानो सानो रकम आएको छ। अलिक धेरै धेरै रकम आउने भनेको चाहिँ हामीलाई उदयपुर जिल्लाको चौदण्डी गढी नगरपालिका वार्ड नम्बर 9 को यो जुन यो वार्ड नम्बर 9 को हुन्छ, कता थियो वार्ड नम्बर 9 का हुनुहुन्छ तीर्थ गिरिज्यू, उहाँले सबैभन्दा धेरै 7,500 हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै यो धरानबाट एकजना व्यक्तिले नाम नखुलाउने मेरो साथी हो, म नाम नखुलाउने 1111 पठाइदिनु भएको छ। त्यस्तै अलिक ठुलो रकम पठाइदिनु भनेको हामीलाई त्यस्तै यो अमेरिकाबाट हुनुहुन्छ तिरुवा नगरपालिका वार्ड नम्बर 11 निवासी सुमित कुमार चौहान हुन्छ, उहाँले हामीलाई 5,005 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै मखमली चोली भन्ने होइन, मखमली चोली होइन, अनि कति राम्री सुवाकी भन्ने गायक एक गायक खोटाङ जिल्लाको दिपुङ चुइजा गाउँपालिका टेम्बामा जन्मेको र यही गायकमा हुर्के बढेको हसन राईज्यूले 5,005 रुपियाँ पठाइदिनु भएको छ। त्यस्तै अलिक ठुलो रकम भनेको। त्यस्तै बेलाका नगरपालिका वार्ड नम्बर यो 7 मैनामैनी निवासी जलन राईले हामीलाई 4,545 पठाउनु भएको छ। त्यस्तै अन्य अन्य अर्जुन राई हुन्छ, अलिअलि अन्य 1000 1500 दिन धेरै हुन्छ, मैले उहाँहरूको नामबाट सबैको हामी नाम सार्वजनिक गरेको छु।
अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, ऊ एल्विन बस्नेत पनि हुनुहुन्छ।
र अहिले म उहाँले उताबाट पठाउँछ, त्यो त भाइ म भाइले लिएको रिसिभ गरेको। अहिले मसँग आएको पैसा जम्मा 72,223 हो। यसमा उहाँहरूको लागि यो हिँड्दा खर्च बर्च तेल पेट्रोल सबै मेरो गोजीको हो। उहाँहरूलाई खुवाउन जस्तै हिजो पनि हामीले दिनभरि त्यो सिटी चलाएको छौँ, त्यो 1500 भाडामा लिएर गयो, त्यो मैले गोजीबाट तिर्दिएको।
हजुर सिटी।
सबै तपाईँहरूले दिएको पैसा एक एक हिसाब गरेर उहाँको उपचारको लागि आएको र त्यो पैसा खेर नजाओस् भनेर मैले गोजीबाट मेरै गोजीको पैसाले त्यो सिटीलाई अनि त्यो साउन्ड सिस्टमलाई त्यो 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 हामीले बनाएको के अरे पम्पलेट यो छ नि, कहाँ छ पम्पलेट,
हजुर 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 पम्पलेट
त्यो गाडीमा राख्नुपर्छ
पोस्टरको पनि मैले आफ्नै गोजीबाट दिएँ। र अहिले तपाईँहरूलाई मैले 72,223 रुपियाँ दिन्छु। यो पैसा सबै तपाईँहरूले पठाइदिएको पैसा हो होइन। त्यसो भएर यो पैसा मैले ह्यान्डओभर गर्न चाहन्छु। 72,223 रुपियाँ छ यहाँ, 72,000 मैले काउन्ट गरेँ। 72,223 त मैले 72,250 दिएँ। र यो पैसा लिइदिनु हुन यो स्तन क्यान्सर बिरामी जो सुस्मिता राई परिवार हुन्छ, यहाँलाई म यो पैसा लिनु उठेर लिइदिनु हुन्छ, उठिदिनु न एकताल यो पैसा लिनु, भाइ पनि उठेर पक्रिदिनु ल।
उठेर अँठ्याउनु पर्यो।
यो 72,000 भाइ पक्रिदिनुहोस्, यतापट्टि हेर्नु भाइ, यसो यहाँ एउटा फोटो पनि हुन्छ, यहाँ कसो गर्नु, यहाँ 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 थिच्नु त यहाँ फोटो हुन्छ, भिडियो छ ल।
ए ल ए ल
यो पैसा यहाँलाई 72, यहाँलाई तपाईँहरूलाई चाहिएको 70,000 होइन त, मैले उठाइदिन्छु।
हजुर हजुर
अब तपाईँहरूलाई यो अपरेसन गरेर काटेर आज हामी एम्बुलेन्स लगेर फालिदिन्छौँ र तपाईँहरूलाई चाहिएको भनेको 17वटा किमोको 5,000 10,000 त्यो पैसा पनि सहयोग हुनुहुन्छ। ल ओके, तपाईँहरूलाई यो 72,000 पैसा धेरै मानिसहरूले माया गरेर पठाउँछ, तपाईँ बाँच्नुपर्छ भनेर त तपाईँको छोराछोरी हुन्छ, यो पैसा पाउनु चाहिँ उपचार हुन्छ।
हजुर।
अहिले अब कस्तो लागिरहेछ तपाईँलाई?
मलाई राम्रै लागिरहेको छ।
अब तपाईँको उपचार हुन्छ है।
हजुर।
सन्तोष भाइ केही छ यहाँलाई अब तपाईँको जीवनसाथीलाई
जति पनि देश विदेशदेखि सहयोग गर्नुभएको छ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। अब यति पैसाले मेरो श्रीमतीको अपरेसन चाहिँ हुन्छ।
किमो लाउने
अब यस पछाडि चाहिँ अपरेसन भयो भने जसरी तपाईँले दया माया देखाउनु भएको छ त्यसरी नै मेरो श्रीमतीको ज्यान बचाइदिनु होला।
फोटोमा हाल्न फोटो त्यो भाइ यो
म 5,10,000 रुपियाँ एमाउन्ट 5,10,000 एमाउन्ट आउन जान्छ।
हजुर हजुर यो गर्नु त पैसा
17वटा किमो अझै डक्टरले भनेको छ, 30,000को दरले पर्छ। म हृदयदेखि नै हजुरहरूलाई के अनुरोध गर्न चाहन्छु भने मेरो श्रीमती मात्र नभएर हजुरको पनि एउटा छोरी, एउटा चेली, एउटा बहिनी जस्तै ठानेर अब हामीले गरेको कार्यहरू सबै हामीले लाइभ मार्फत हाम्रो सामाजिक सञ्जाल मात्र मार्फत खुलेरै गरेको छौँ। तपाईँहरूले अझ पनि तपाईँहरूको मलाई साथ र दया मायाको खाँचो परेको छ।
दाइ, यो त्यस्तो।
हुन्छ
हजुरहरूले माया गरिदिनु होला मेरो श्रीमतीलाई, मेरो श्रीमतीको ज्यान जोगाइदिनलाई हजुरहरूले सहयोग गरिदिनु होला। अझै पनि तपाईँको सहयोगको खाँचो छ मलाई, तपाईँहरूको सहयोगको निकै ठुलो खाँचो छ। यति भन्दै।
अलिकति एकछिन एकछिन एकछिन
साथ दिनु होला भन्न के।
अब ल ठिक छ, यो अलिकति यहाँ नेट प्रब्लम।